पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्तामा हामी हाम्रा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। अग्रज व्यक्तिहरूको जीवनशैली, भोगाई, अनुभवहरू कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि बिदुर नगरपालिका वडा नम्बर 8 बगुवामा बस्दै आइरहनुभएका भक्त कृष्ण श्रेष्ठ हुनुहुन्छ। आज हामी कार्यक्रममा उहाँसँगै कुराकानी गर्नेछौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हुन्छ।
आजभोलि के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
अब विशेष त के खुवाइको काम त हो नि, हाम्रो अलिअलि काम गरेर खाने त हो नि।
कति भयो तपाईँले खुवा बनाउन थाल्नु भएको?
अहिले बसेको 50 वर्ष हुला।
नुवाकोट आएर बस्नु भएको 50 वर्ष। त्योभन्दा अगाडि पनि बनाउने गर्नुभएको थियो?
उहाँ हाम्रो घरतिर बन्छ उता।
कार्यक्रमको सुरुवातमा नै म तपाईँको बाल्यकालतर्फ जान चाहन्छु, त्यसपछि हामी कुराकानी गर्ने नै छौँ। तपाईँको बाल्यकाल कहाँ कसरी बितेको थियो?
बाल्यकालमा त म भक्तपुरमै जिल्लामै बसिरहेको थिएँ नि, अनि यहाँ पुर्चेक आयो, पुर्चेकमा आएको त हो नि हामी।
कति कक्षासम्म पढ्नु भएको छ बुवा?
मैले 4-5 कक्षा छैन।
त्योभन्दा बढी पढ्नु भएको छैन। किन नपढ्नु भएको त?
खै त अब पहिले पहिले पढाउनै दिँदैन, व्यापारीको मान्छेहरू हो।
स्कुल नभएर नपढ्नु भएको।
स्कुल पनि छ, भए पनि धेरै पढाउनै दिँदैन घरतिर मान्छेहरू, पहिले पहिलेको मान्छेहरूलाई
भक्तपुरमा जन्मनु भयो अनि त्यहाँ त अनि सबै समुदायहरू, शिक्षित समुदायहरू नै बस्नुहुन्थ्यो त। अनि
छ सबै, कोहीले पढिरहेछ, कोहीले अहिले भाइ भतिजाहरूले पढिरहेछ नि सबैले। त्यस्तै
नुवाकोट आउनु भएको चाहिँ कति वर्ष भयो नि?
नुवाकोट आएको 25 सालदेखि 50 वर्ष भयो।
खुवा व्यवसाय उतैबाट सुरु गरेर आउनु भएको कि यता आएर?
उतैबाट गरिरहेको थाहा छ, बुवा आमाले बाहरूले गरेको थाहा छ। अनि म यहाँ चाहिँ नि अब के गर्ने भने यहाँ चाहिँ नि अफिसवालाहरूलाई खुवा बनाउने मान्छे खै छ भने म बनाइदिन्छु भनेर बनाएको।
खुवा बनाएर हिँड्नुहुन्छ। कति वर्षको हुनुभयो बुवा?
म 75 वर्ष हो।
75 वर्षको उमेर भइसक्दा पनि यति धेरै काम गर्न सक्नुहुन्छ।
धेरै छैन, अलिअलि यहाँ यतिलाई बनाइराखेको खाना खुवाइरहेको। अब मैले बन्द गर्न खोजे पनि दुई चार दिन बन्द गरे पनि आइरहन्छ, बनाइदिनु न बनाइदिऊ भन्छ, अनि ल ल ल भनेर अलिअलि बनाइरहेको।
खुवा लिएर चाहिँ कुन कुन ठाउँमा जानुहुन्छ तपाईँ?
हामी यही मात्रै हो, यही जिल्ला मात्रै हो, यति यही बिदुर नगरपालिका यति चाहिँ बटारसम्म जान्छ।
एक्लै जानुहुन्छ कि?
पहिले एक्लै त हो नि, अहिले यसै त नि, अहिले त घुम्न सक्दैन म, त्यही हो।
हजुर।
त्यसो हुनाले यसो गरेर घुम्दा घुम्दी गरिरहेको हो।
बुवाको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
यहाँ नाति, बुहारी, बुढी, छोरा, म 5जना छ यहाँ।
छोरा चाहिँ के गर्नुहुन्छ तपाईँको?
छोरा चाहिँ यही काम गरिरहेछ अलिअलि, त्यही त हो नि,
तपाईँ सँगसँगै खुवा व्यवसाय गरिराख्नु भएको छ।
व्यवसाय गरिरहेछ।
खुवा व्यवसाय गर्न तपाईँले पहिलादेखि नै सुरुवात गरेको भनेर भनिसक्नु भएको छ। पहिला र अहिलेमा के परिवर्तन पाउनु भएको छ खुवा व्यवसाय गर्दाखेरि?
उत्तिकै हो, धेरै जस्तो चाहिँ नि जाँदैन यहाँ, 12-15 किलो जान्छ, त्यति त्यो निर्वाह चल्छ, त्यति हो।
घर घरमा पुर्याउने जाने गर्नु भएको छ कि
छ घर पनि जान्छ, उहाँ पनि घरमा जान्छु नि म, भाइहरू छ उहाँ।
खुवा लिएर चाहिँ सधैँ जाने गर्नुहुन्छ?
हजुर,
सधैँ यसरी हिँडिराख्दाखेरि, एउटै कुराहरू गरिराख्दाखेरि तपाईँलाई यो मात्रै कति गरिरहनु जस्तो हुँदैन?
हुँदैन, गरी चलिरहेपछि हुँदैन, अलिअलि अलिअलि चलिरहेछ, त्यही हो। धेरै गर्न सक्दैन, अलिअलि हो।
खुवा व्यवसाय गरिराख्नु भएको छ तपाईँ, बजारसम्म बेच्नको लागि पनि निस्किनुहुन्छ यो उमेरमा।
हुन्छ,
काम गर्ने मान्छेहरू पनि राख्नु भएको छ कि के गर्नु भएको छ?
छैन, घरको मान्छेहरू सबै लाइमे गरेर काम गर्ने हो,
कतिजनाले गर्नुहुन्छ?
3-4 जना गर्छ, छोरा बुहारी, म, बुढी पनि, बुढी भए बुढी पनि अलिअलि गर्छ उयो।
कसले गर्नुहुन्छ घरमा? हजुर।
नाति त भर्खर 12 वर्ष भएछ,
तपाईँहरू चाहिँ अब यति धेरै उमेर भइसक्दा, बुढाबुढी भइसक्दा पनि काम गर्नुहुन्छ।
काम गरिरहेछ अलिअलि।
अनि भक्तपुरबाट नुवाकोट यसरी आएर यो व्यवसाय गर्नुभयो, तपाईँ मात्र आउनुभयो कि तपाईँको घर परिवार अरू पनि आउनुभयो हो?
होइन, पछि म पहिले आएको डाइरेक्ट आएको, यहाँ चाहिँ दुध सुध मिल्यो, अनि घरको मान्छे परिवार डाकेको थिएँ, अनि यहाँ बसेर ठिक्क गरेर बस्यो, यति गरिरहेछ।
हजुर। अहिले सबै बसाइसराई यतै गर्नुभएको छ। तपाईँ एकजना मात्र आउनुभएको दाजुभाइमा उताबाट? अनि बुवा तपाईँ पढेको पनि छैन भनेर भन्नुभयो, अनि धेरै पढ्नु भएको छैन, अनि हजुरआमाले पनि पढ्नु भएको छैन होला।
हो, छैन छैन,
कसरी नुवाकोटसम्म यसरी आएर
हामी यस्तो चाहिँ छ नि, प्रोजेक्ट ट्याम भयो, जागिर खाँदै आएको, अनि यहाँ गरिरहेको काम छ नि, त्यो सिकेको हुनाले हामीले त्यो प्रत्येक मान्छेले खुवा माग्यो ल बनाइदिन्छु भनेर बनाइदिन्छु।
हजुर जागिर नै खानुभयो?
जागिरभन्दा फाइदा भयो हामीले अलिअलि। त्यो त्यहाँ हामी त्यही अफिसमा बस्ने,
केमा जागिर गर्नुहुन्थ्यो? कुन अफिसमा हो बुवा?
अहिले प्राधिकरण भयो, पहिले त इन्डियन नि,
नेपाल विद्युत प्राधिकरण त्रिशुली।
अहिले त्रिशुली भयो नि, पहिले त इन्डियनले बनाएको हो नि।
हजुर, त्यसपछि नुवाकोट आउनु भएको। अनि बुवा तपाईँले पढेको छैन भन्नुभयो, हजुरआमाले पनि पढ्नु भएको छैन, अनि हुन्छ नि त्यो हिसाब किताब गर्ने त्यस्तो गर्ने चाहिँ कसले गर्नुहुन्छ?
छैन, त्यति आउँछ। मैले पनि गर्छु अलिअलि। हामीले पहिले पढेको चर्को छ नि, अहिले हामीले चाहिँ नि पढेको 5 कक्षा 4 कक्षा 5 कक्षा पढेको मान्छेले चाहिँ नि अहिले 10 कक्षाले भ्याउँदैन हामीले।
हजुर हजुर,
त्यति हिसाब सबै भाग आउँछ हामीहरूलाई,
दुईजना मिलेर सुरुवातदेखि गर्नुभयो, अहिले छोराछोरीले पनि साथ दिनुभएको छ।
दिएको छ।
बुवाको म थोरै प्रसङ्ग बदल्न चाहन्छु है, विवाह चाहिँ उतै भक्तपुरमै गर्नुभयो कि नुवाकोट आएर?
उतैबाट आएको
माघी विवाह गर्नुभयो? विवाह गर्नुभन्दा पहिला तपाईँले हजुरआमालाई देख्नु भएको थियो?
छ, सँगसँगै हुन्थ्यो उता
सँगसँगै हो कि के हो त ससुराली र घर?
अलिअलि सँगसँगै भने पनि अलिअलि फर्क छ, अलिअलि टाढो यहाँबाट विद्युत उता जति फर्क छ।
हजुर, त्यसरी मागेरै विवाह गर्नुभयो। के के पहिरन लगाउनु भएको थियो बुवा तपाईँले बिहे गर्ने बेला?
यस्तै हो नि हामी पहिलेकोदेखि।
अनि विवाह गर्ने परम्परा हुन्छ नि, अब पहिला र अहिलेमा कस्तो परिवर्तन पाउनु भएको छ?
अहिले त धेरै बढी भइसक्यो नि त्यो त, पहिलेको परिस्थितिभन्दा अहिले त चर्को छ पहिलेभन्दा त।
कस्तो कस्तो परिवर्तन पाउनु भएको छ?
अहिले पहिले डबल डबल काम
नेवारहरूको त विशेष त सुपारी चाल्नुपर्छ भनिन्छ नि,
त्यति चालेपछि सिद्धियो हाम्रो।
अहिले चाहिँ नि के के गर्नुपर्छ त नि तपाईँले देख्नु भएको छ होला नि पहिला र अहिलेको त
अहिले त के देख्ने के गर्नु छ र, अब यही त हो नि, खुवा गर्ने, बेच्न आउने, त्यही त हो नि, त्यति त हो नि, धेरै छैन। 10-15 किलो निर्वाह चल्छ, त्यति हो हामीलाई।
कसरी बेच्ने गर्नुभएको छ? अब किलोको दरले हो कि कसरी गर्नु?
किलो पाउ आधा पाउ त्यही त हो नि। तपाईँले एक पाउ खानुभयो एक पाउ दिने, आधा पाउ खाने आधा पाउ दिने, त्यही त हो नि। खुजुरा बेचिदिनु हो नि,
सधैँ बेच्ने हिँडिराख्नुहुन्छ।
सधैँ बेच्नुहुन्छ।
अनि बुवा तपाईँ जागिरे मान्छे खुवा व्यवसाय गरेर बस्नु भएको छ है?
त्यो त जागिरी भएर पनि त्यो थाहैको जागिरी होइन नि हाम्रो, त्यो कुली जस्तो भयो नि हामी त्यो बेला उता।
हजुर, अनि जागिरे मान्छे त्यसरी अहिले खुवा व्यवसाय गरेर बसिरहनु भएको छ धेरै वर्ष अघिदेखि। अनि यो गर्दा गर्दै अरू कुनै कामहरू गरौँ गरौँ जस्तो लागेन तपाईँलाई?
लाए पनि के गर्ने, अब बुढो भइसक्यो साल के काम गर्ने अब त। अब पहिले पहिले त चामल भर्थ्यो, हरेक भर्थ्यो, खोइ अहिले त एउटा पनि आउँदैन गाउँबाट, कुनै चिज पनि आउँदैन।
चामल भर्ने भन्नाले कस्तो भन्नुभयो?
ऊ त पहिले पहिले लेखको चामल मकै आउँथ्यो तल तल, छैन अहिले, अहिले आउँदैन।
बोकेर बेच्न लिएर आउनुहुन्थ्यो।
उनीहरूले बोकेरै ल्याउँथ्यो नि तल तल, थुम्से हरेक चिज आउँदैन खै अहिले। तपाईँहरूले देख्नुभयो होला नि थुम्से नामल आउने।
अनि बुवा तपाईँले भनिसक्नु भएको छ है, अब भक्तपुरबाट नुवाकोट बसाइ सरेर आउनु भएको तपाईँ अहिले त खुवा बेच्नको लागि गाडीमा सधैँ हिँड्नुहुन्छ, सबैले देखिराखेका छन्। पहिला चाहिँ खुवा बेच्नको लागि के गर्नुहुन्थ्यो? बोकेरै लगिदिनुहुन्थ्यो?
बोकेर बेच्ने
कहाँ कहाँसम्म पुग्नुहुन्थ्यो बोकेर?
पुग्छ, गङ्गाटेसम्म पुग्छ। यताबाट घुम्दै जाने बेलामा कलनदेखि घुम्दै घुम्दै आउने, त्यो बेलामा बोक्ने गङ्गाटेसम्म पुग्छौँ हामी
हजुर, त्यताबाट अनि फेरि घुम्दै फर्कने।
फर्किने।
भक्तपुरबाट पहिलोचोटि नुवाकोट आउनु भएको बेला हिँडेर आउनुभयो हो?
पहिले त नि हिँडेर पनि आउँछ, मोटरमा बस्दैन, धेरै जस्तो हिँडेर आउँछ, सबै हिँडेरै आउँछ, भरिया सरिया लिएर सबै हिँडेरै आउँछ यता।
हजुर, तपाईँ चाहिँ कसरी आउनु भएको थियो त उताबाट यता आउँदाखेरि?
ल अब हामी चाहिँ काम गर्न आएको भनिहाल्यो नि हामी,
काम गर्न आउँदाखेरि नि हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो कि?
होइन हिँडेरै आएको हामी।
कति दिनमा आइपुग्नु भयो, कसरी आउनुभयो?
एकै दिन आइपुग्छ, बिहान 6 बजे हिँड्यो भने 4 बजे आइपुग्छ।
अनि फेरि फर्कने बेला हिँडेर नै जानुभयो?
हिँडेर गएपछि यहाँबाट 6 बजे गएपछि 4 बजे नै पुग्छ उता।
अब पहिला त त्यसरी हिँडेर हिँडडुल गर्नुभयो, आउनुभयो, जानुभयो हिँडेर नै, अहिले त गाडी चढेर हिँड्नुहुन्छ है। यो परिवर्तन देखेर चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
अब ठिकै हो नि, मलाई त के सबैले खुवाइरहेको छ, आनन्द भएको छ मलाई, आनन्द यही हो, मलाई चाहेको चिजै यही हो, सबैले आनन्द भयो, मलाई पनि आनन्द हो।
कार्यक्रम पुराना पुस्तामा आज हामीले भक्त कृष्ण श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर एकैछिनपछि आउनेछौँ। यति बेला पनि कार्यक्रममा पालो भएको छ व्यावसायिक विश्रामको।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
कार्यक्रममा लिएको छोटो व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्ता हेर्दै अनि सुन्दै हुनुहुन्छ। अग्रज व्यक्तिहरूको जीवनशैली भोगाई कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले कार्यक्रममा भक्त कृष्ण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। विगत 50 वर्षदेखि नुवाकोटको बगुवामा रहेर उहाँले खुवा व्यवसाय गर्दै आइराख्नु भएको छ। उहाँसँगैको कुराकानीलाई म पुनः निरन्तरता दिन चाहन्छु। बुवा, विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
नमस्ते सागर, बराबर
धेरै कुराकानी गरिसकेका छौँ, तपाईँले भनिसक्नु भएको छ। सानो हुँदाखेरि अनि उता भक्तपुरमा हुँदाखेरि मेलापातहरू पनि गर्ने गर्नुहुन्थ्यो?
गर्छ।
के के गर्नुहुन्थ्यो?
त्यहाँ खेतबारी छ, खेतमा जाने त्यसै त हो नि।
कति वर्षको उमेरदेखि काम गर्न थाल्नु भएको बुवा? त
हामी त्यो 12, 13, 14 वर्षदेखि गर्छ नि,
सानैदेखि गर्नुभयो?
त्यस्तै हो।
तपाईँले मात्र गर्नुहुन्थ्यो कि
सबैले गर्छ, घरको मान्छेहरू,
अरू साथीहरूले पनि गर्नुहुन्थ्यो?
साथीहरू पनि, साथीहरू के अरे घरको मान्छेहरूले घर खेती गरिहाल्छ नि, यहाँ जस्तै त हो नि सबै।
अब पढ्ने बेलामा काम गर्न जानुहुन्थ्यो?
त्यही हो।
अरू साथीहरू पढ्न जाँदाखेरि तपाईँलाई?
जानमा मेरो सरको पढ्ने धेरै छैन, अलिअलि एक दुईजना छ, दुई चारजना छ, नत्र त सधैँ ए 5 कक्षा पढ्ने, 4 कक्षा पढ्ने, 10 कक्षा पढ्ने छैन।
हजुर हजुर,
दुई चारजना, एक दुईजना छ साथीहरू त्यस्तो पढेर।
4 कक्षासम्म पढेको छु भनेर तपाईँले भनिसक्नु भएको छ। कसरी पढ्नुहुन्थ्यो? स्कुल गएर पढ्नुभयो कि घरमै गुरुहरू?
स्कुलै जाने हो नि हामी। हाम्रो त त्यो सिलौटो छ नि, सिलौटो एउटा ठुलो वर्णमाला पढ्ने, त्यसलाई फर्स्ट पुग्नु पढाउँथ्यो इङ्ग्लिस पढ्ने बेलामा हामीले।
हजुर हजुर।
त्यो
अनि पार्टीमा लेख्ने गरेर पनि पढिन्थ्यो भनेर धेरैजना व्यक्तिहरूले भन्नुभएको छ यो कार्यक्रमबाट।
पार्टीमा पढिहाल्छ नि, पार्टीमा लेख्ने हो पहिले, त्यो पार्टीमा अँगारले डलेर लेख्ने त हो नि पहिले।
हजुर, अङ्गाले लेख्दै मेट्दै गर्ने, त्यसरी सिक्नुभयो। अनि बुवाले 4 कक्षा मात्र पढ्नु भएको छ, मोबाइल पनि चलाउनुहुन्छ नि अहिले है?
छैन, चलाउँदैन म।
चलाउनुहुन्न? मोबाइलमा कुरा त गर्नुहुन्छ होला नि?
मोबाइल कुरा गर्ने भने छोराले गरिरहन्छ उनीहरू, उसैको नामबाट उसै छ, उसको मोबाइल मसँग छैन।
हजुर, तपाईँले एकचोटि पनि कुरा गर्नु भएको छैन फोनमा?
म फोनमा आयो भने हलो गरिदिन्छु, उनीहरूलाई मैले उचालेर मात्रै जानेको छ।
अनि 4 कक्षा पढ्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, अब पहिलाको मान्छे भए पनि तपाईँले पढ्नु भएको हो नि त, अरू हेरी त। त्यसै गर्दाखेरि अनि मोबाइल त चलाउनु पर्ने हो नि त बुवा,
चलाउने म त्यो कानै खान्छ, त्यो के हुन्छ भने सबैले माग्छ, कता जाउँ कता देऊ भने जस्तो हुन्छ नि। अब त कानै बन्द हुने टाइम भएर आयो,
कानै बन्द हुन्छ भनेर नचलाउनु भएको।
नचला।
अनि घरमा हजुरआमाले, तपाईँको श्रीमतीले चलाउनुहुन्छ होला नि?
उसले चलाउँछ चलाउँछ पनि उठाउनु मात्रै, उसले पनि त्यो चलाउँदैन, उसले थिच्न जान्दैन।
हजुर, अहिले त मोबाइलमै कुरा गर्नुहुन्छ, घरमा रेडियो सुन्नुहुन्छ, टिभी हेर्नुहुन्छ है? पहिला रेडियो सुन्ने, टिभी हेर्ने गर्नुहुन्थ्यो?
रेडियो त सुनिरहन्छ नि,
पहिल्यैदेखि सुन्नुहुन्थ्यो?
रेडियो त सुनिन्छ नि पहिले पहिले।
टिभी हेर्न थाल्नु भएको चाहिँ कति भयो त?
धेरै वर्ष भएको छैन यो टिभी हेर्न थालेको त 10-15 वर्ष भयो होला।
हजुर,
त्यहाँबाट पहिले त टिभी नै छैन नि।
अब मान्छेले बोलेका कुराहरू रेडियो टिभीबाट तपाईँले सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो है। अहिले त अब पहिला त्यस्तो थिएन, अहिले सबै सुविधाहरू भएका छन् नि त। यस्तो देख्दा, यस्तो सबै कुराहरूको सुविधा हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? राम्रो भयो कि नराम्रो भयो कि कस्तो?
त्यही अब समाचार सुन्न पाइन्छ, समाचार भन्छ, अहिले त्यो हरेक फल्ना ठाउँमा यसो भयो उसो भयो भने समाचार भन्ने सुन्ने त हो नि हामी।
हजुर,
अरू गीत सित वास्तै हुँदैन हामीहरूलाई।
अब पहिला त पैदल हिँडेर आफ्नो कुराहरू भन्न बाहिर निस्किनुहुन्थ्यो, आफन्तहरूलाई भेट्न त्यसरी हिँड्नुहुन्थ्यो। अहिले त फोनबाट कुरा हुन्छ नि त।
अहिले त फोनबाट गर्छ, उनीहरूै गरिदिन्छ,
कुरा चाहिँ गर्नुहुन्छ धेरै नै।
उनीहरूै गरिदिन्छ। मैले त नि फोन उठायो भने बाले दियो भने पनि एकछिन उचालिदिन्छु, न त
अनि व्यवसायको लागि खुवा व्यवसाय गर्नुहुन्छ नि त, पहिल्यै कति वर्ष भयो मोबाइल त्यसरी चलाउन थाल्नु भएको चाहिँ अब तपाईँले?
त्यो मोबाइल चलाउन थालेको त कति वर्ष, 10-12 वर्ष भयो होला त्यति, त्यहाँबाट बढी छैन, मैले थाहा छैन।
अनि बुवा तपाईँसँग कुराकानी गरिराखेका छौँ है कार्यक्रम पुराना पुस्ताबाट। तपाईँका पुराना पुराना कुराहरू चाहिँ कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौँ, तपाईँसँगै कुराकानी गर्ने क्रममा पनि छौँ। अब तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ, अनि मेलापात पनि गर्छु गरेको थिएँ भनेर भन्नुभयो। त्यसपछि मेलापात गर्न जाँदाखेरि अनि त्यसपछि ढिकी जाँतोहरू पनि गर्नुहुन्थ्यो होला नि, छैन?
छैन, गिटार छैन।
कता जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो त? अनि पहिला पहिला त अहिले जस्तो मेसिनहरू मिलहरू थिएन नि त,
ढिकीबाट कुटिन्थ्यो धान, कुटिने ढिकीबाट पहिले। मिल त धेरै नै छैन नि पहिले पहिले
तपाईँले कुट्नुभयो।
पुरा कुटिया छ त्यो बेला धान।
अब पहिलाको त्यो ढिकी जाँतोमा पिनेको खाएको र अहिलेको खाएको स्वादै फरक हुन्छ भनेर भन्छन् नि, त्यस्तो हो त बुवा?
त्यो त त्यसमा चाहिँ चामलमै फर्क छ।
हजुर।
त्यो कुटिएको चामल भात खाने मान्छे गुलियो गुलियो हुन्छ, त्यसमा मिलाएर राखेको खल्लो पर्छ।
अनि पहिला पहिला कस्तो कस्तो कपडा लाउनुहुन्थ्यो बुवा तपाईँले?
हामी चाहिँ नि पहिले पहिले चाहिँ नि घरमा बुन्ने कपडा लाउँथ्यौँ।
घरमा कस्तो बुन्नुहुन्थ्यो र आफैले बुन्नुहुन्थ्यो?
वा हामीले बुन्यो भने आमाहरू, उहाँ मामा घर माइजूहरू सबै बुन्छ, सबै बुन्ने जति मरिसक्यो, सबै सिधिसक्यो।
हजुर।
अब यस्तो लाएर बस्नुपर्छ। पहिले पहिले त जम्मै घर घरको बुनेको लाउँछ पहिले पहिलेको मान्छे। अहिले पनि त छ नि भक्तपुरमा जम्मै घरा घरा बुन्ने लुगा लगाइरहेकै छ नि।
तपाईँ पनि उता जानुभएको बेला लिएर आउनुहुन्छ होला नि लाउनलाई?
लिएर आएको थियो पहिले, अहिले सकियो,
अहिले लाउन छोड्नुभयो।
सिद्धियो, जम्मै च्यात्यो गयो।
अब घरमा त्यसपछि माइजूहरूले मामा घरमा बुन्नुहुन्छ भनेर भन्नुभयो नि त,
छैन अहिले बुन्दैन, कसैले पनि बुन्दैन, छोडिसक्यो त्यो।
त्यो बुनेर बेच्ने पनि गर्नुभएको थियो कि बुन्न आफूलाई लगाउने मात्र हो?
हामी आफै आफै घर घरलाई लिने नि, त्यो बुनेर बेच्ने पनि कोही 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 मान्छेले बेच्छ नि, धेरै धेरै बुन्नेले त बेचिहाल्छ नि,
तपाईँको घरमा चाहिँ आफैलाई लाउनु मात्र गर्नुहुन्थ्यो।
लाउनु मात्रै हो हामीले।
अहिले त कति धेरै थरीका कपडाहरू आएका छन्, जुत्ता चप्पल आएका छन् नि त।
हो
अनि जुत्ताहरू पनि लगाउनुहुन्थ्यो पहिला?
पहिले त जुत्ता त के अब काने जुत्ता भन्ने छ नि, त्यस्तो जुत्ता लाउँछ। अहिले पो त्यस्तो त्यस्तो राम्रो राम्रो जुत्ता आयो, पहिले त त्यस्तो काने जुत्ता धेरै जस्तो लाउने, कपडा जुत्ता त अलिअलि अलिअलि लाउँथ्यो,
हजुर। किनेर पनि पाइँदैन थियो है
किन्न पाइन्थ्यो, पाए पनि पैसा महँगो भन्छ नि पहिले।
धेरै कुराहरू। अब सामानहरू चाहिँ कति धेरै महँगो, पैसा चाहिँ सस्तो भएको छ भनेर तपाईँले भन्नुभएको छ है। अब यस्तो कपडाहरू अहिले तपाईँले लगाइराख्नु भएको छ नि, पहिला आफैले हातले बुनेको लगाउँथेँ भनेर भन्नुभयो।
हो
तपाईँ खुवा व्यवसाय गर्दाखेरि पहिला सुरुवातको चरणमा 1 केजी खुवा बेच्दाखेरि चाहिँ कति लिनुहुन्थ्यो नि?
पहिलेको कुरा के भने पहिलेको त 2 रुपियाँ पनि केजीको 10 रुपियाँ पनि बेच्यो, त्यो बेला भैँसी पनि सस्तो 200 150, अहिले 1 लाख पर्छ।
हजुर। अनि खुवा बनाउनको लागि चाहिने सामानहरू चाहिँ कहाँबाट ल्याउने गर्नुभएको छ?
त्यो गाउँबाट आउँछ, हर्कपुरबाट आउँछ,
कुन कुन ठाउँबाट ल्याउनुहुन्छ? पहिला र अहिले अब दुध पनि महँगो भएको छ, अरू सामानहरू पनि महँगो भएको छ नि त।
महँगो छ, महँगो छ।
कति लिनुहुन्छ नि बुवा 1 केजी खुवाको?
अहिले चाहिँ नि हामीले 750 लिएको छ।
पहिला 10 रुपियाँमा बेच्नुहुन्थ्यो।
के भन्नु त अब भैँसी महँगो भएपछि उनीहरूलाई महँगो चाहिहाल्छ।
एक दिनमा कति केजी जति खुवा बेच्नुहुन्छ नि?
त्यही त 10-12 किलो 15 किलो जान्छ भनिहाल्यो नि हामीले, त्यति हो।
यत्तिकै बिदुर नगरपालिकाभित्र मात्र बेचेर हिँड्नुहुन्छ।
विद्युत नगरपालिकाभित्र मात्रै, म अन्त जान्दैन।
अन्तबाट अर्डर आउँछ होला नि त नि?
अरू आए पनि 2-4 किलो लान्छ उनीहरू त नि, धेरै चाहिँदैन उनीहरूलाई, 2-4 किलो 2-4 किलो लान्छ नि।
विशेष गरी कस्ता कस्ता व्यक्तिहरूले खान्छन्? अब वृद्ध वृद्धाहरूलाई
त्यो त खान्छ नि, केटाकेटी वृद्ध भत्ताहरू ल्याएर खान नसक्ने भन्ने छैन, अहिले अलिअलि अलिअलि खान्छ उनीहरू। पहिले पहिले त खानै खाँदैन,
पहिला कसैले खानुहुन्न थियो, अहिले चाहिँ खाने मान्छे।
इन्डियनले खान्थ्यो पहिले त, हामीले त्यही हो
अनि बुवा तपाईँले वृद्ध भत्ता खानुहुन्छ?
खायो,
कति वर्ष भयो वृद्ध भत्ता लिन थाल्नु भएको?
72 वर्षले खाएको,
अहिले 75 वर्ष हुनुभयो, 3 वर्ष भयो है। हजुरआमाले पनि खानुहुन्छ?
उसले पनि खायो।
कति लिनुहुन्छ नि मासिक रूपमा?
खै महिनाको 2000 दिएछ भन्छ।
अनि त्यो वृद्ध भत्ता चाहिँ जम्मा गरेर राख्नु भएको छ कि आफूले खर्च गर्ने गर्नुभएको?
कहिले कहिले कतै देउता पूजा गरेर खर्च गरिदिन्छ नि हामी, पूजासुजा लाउने त्यसै त हो नि।
हजुर। पूजा लाउने, घरमा चेलीबेटीहरू आउनुहुन्छ, उहाँहरूलाई दान दक्षिणा गर्ने गर्नुहुन्छ है।
अहिले त वृद्ध वृद्धाहरूको लागि पनि सरकारले वृद्ध भत्ता भनेर छुटाएको छ है। त्यसपछि हाम्रो समाजमा पनि धेरै कुराहरूको परिवर्तन भएको छ नि, पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ भनेर तपाईँको मुखबाट पनि मैले सुनिसकेँ। यस्तो परिवर्तन देखेर तपाईँलाई कस्तो लाग्छ बुवा?
सधैँ गर्ने मान्छे भइदियो भने सधैँ राम्रो लाग्छ मलाई।
हजुर।
यस्तै चाहिँ बुढोकाल भएर पनि चाहिँ सबैले खुवाइरहनु पाए त राम्रो लाग्दैन त हामीलाई, त्यही हो।
अनि बुवाको जीवनमा पहिला भन्दा पहिला रमाइलो कि अहिले रमाइलो?
अहिले रमाइलो नै पहिलो कुरा भन्दा त अहिले त धेरै यहाँ घरै थिएन बिदुरमा, एउटा दुईवटा घर छ, एउटा दुईवटा उता छ, एउटा दुईवटा बटार, दुई चारवटा बटार छ, त्यसो घरै छैन नि। अहिले पो बढ्यो,
अहिले निकै रमाइलो साथ खुसीको साथ बस्नुहुन्छ है।
खुसीको चाहना छ।
अब हामी कार्यक्रम पुराना पुस्ताको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ है। अब तपाईँसँग धेरै कुराकानीहरू गऱ्यौँ, कार्यक्रमको अन्तिममा छौँ। रेडियो सुनेर बस्नुहुने अनि टिभी हेरेर बसिरहनुभएका नयाँ पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो राम्रो काम गर्नेलाई राम्रै गर्नु पऱ्यो नि, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु पऱ्यो, त्यही त हो नि, राम्रै।
कार्यक्रमको अन्तिममा छौँ, तपाईँले आफ्नो व्यस्त समय पनि हामीलाई छुटाउनु भयो है। तपाईँ अब खुवा बेच्नको लागि हिँडिराख्नुहुन्छ, त्यसको समय पनि हामीलाई छुटाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार बुवा।
नमस्कार, नमस्कार।
कार्यक्रम पुराना पुस्तामा अग्रज व्यक्तिहरूको जीवनशैली, भोगाई लगायत विविध पक्षमा रहेर गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले कार्यक्रममा बिदुर नगरपालिका वडा नम्बर 8 बगुवामा बस्दै आइरहनुभएका कृष्ण भत्त श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को साता यस्तै अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी लिएर तपाईँमाझ हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।